अभावले भन्दा माया, प्रेम, सद्भावको अभावले रहेछ। जस्तो विदेशमा धेरै अलपत्र, विदेशमा धेरै सम्पत्ति भएर पनि एउटा सम्पन्न जीवन बाँचिरहेका छोरा बुहारीहरूका आमा बुवाहरू पनि आज सडकमा हुनुहुन्छ। हामीले पटक पटक उद्धार गर्यौं। फ्रान्सबाट पीएचडी गरेको डाक्टर शान्तिप्रिया उपाध्याय, नेपाल सरकारको पूर्व उपसचिव, सडकमा आउनुभयो, हामीले उद्धार गरेर सेवा गर्यौं। भनेपछि आज मानवता, नैतिकता, संस्कार भन्ने कुराहरू चाहिँ साँच्चै अलिकति कमी नै भएको हो कि भनेर हामीले यो महायज्ञलाई श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ होइन, ज्ञान विज्ञान महायज्ञ भनेका छौँ। एउटा पहिलो कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। एउटा कुरा, हामी यो महायज्ञमा दुईजना अत्यन्तै आकर्षक व्यक्तित्वज्यूहरूको आशीर्वाद लिएर यो महायज्ञलाई शुभारम्भ गर्दैछौँ। एउटा वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेलज्यू भोलि हाम्रो कार्यक्रमको समुद्घाटनको लागि र आशीर्वचनको लागि जीवन विकास विशेषज्ञ जीवन विज्ञान चाबहिलबाट रमेश नेपालज्यू हाम्रो कार्यक्रममा उपस्थित हुँदै हुनुहुन्छ। मैले यति कुरा जानकारी राखेँ। अर्को कुरा भनेको हामीले यो कार्यक्रमको समुद्घाटन र भोलिको शोभा कलश यात्रालाई पनि अलिकति सचेतनामूलक तरिकाले अगाडि बढाउने प्रयास गरेका छौँ। ज्ञान विज्ञान महायज्ञ भनिरहँदाखेरि चाहिँ भागवत भन्ने बित्तिकै त्यो भागवतको पण्डालभित्र चाहिँ उमेर पुगेका मान्छेहरू कथा सुन्न जाने, पैसा भएका मान्छेहरू दान गर्न जाने, अरूको काम छैन भन्ने एउटा खालको चलन छ अहिले। त्यस्तो होइन। यो महायज्ञमा राधाकृष्ण र शिव पार्वतीको झाँकी मात्र होइन, हामीले सडकबाट लिएर आएका आमा बुवाहरू जुन शरीरका आधा भाग त फतफती पाकेर कुहिएर झरेको अवस्थाबाट लिएर आएका थियौँ, साँच्चै ती आमा बुवाहरू कस्तो कारणले सडकसम्म आएछन् अनि के भोलि पनि हामी त्यस्तै खालको जीवन बाँच्न बाध्य पो हुनुपर्छ कि भन्ने खालका भावहरू समेटेर सँगै आज माता पिताहरूले आफ्नो आमा बुवाहरूले सकेको भएको जति सुविधा दिए हाम्रा छोराछोरीहरू खुसी हुने अनि उहाँहरूले भनेको पुरा गर्न नसके मलाई किन जन्माएको त भन्न पनि पछि नपर्ने खालका संस्कार भएका बालबालिका र युवाहरूलाई पनि सचेतना होस् भन्ने तरिकाले हामी यो महायज्ञको शुभारम्भ गर्दैछौँ। स्वास्थ्यसँग, शरीरसँग, चेतनासँग पनि जोड्नौ त भन्दाखेरि हामीले प्रत्येक दिन बिहान 5 बजेदेखि 7 बजेसम्म योगाभ्यासको लागि पनि एउटा तयारी अवस्थामा छौँ हामी। विभिन्न योगिक सङ्घ संस्थाहरूले बिहान 5 बजेदेखि 7 बजेसम्म योग गराउँदै हुनुहुन्छ। सम्पूर्ण भक्तपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी त्यो योगाभ्यास कार्यक्रम बिहानको योगमा पनि उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। अर्को अघि पनि हामीले प्रेस विज्ञप्तिमा भन्यौँ, हाम्रो सेवाघरमा 6 महिनाको छोरीदेखि 90 वर्षको वृद्ध आमासम्म हुनुहुन्छ। हामी 6 महिनाको छोरी जसको न्वारन र पास्ने हामीले गरिसकेका छौँ। हामी भन्छौँ ती छोराछोरीहरू हामी सबैका छोराछोरी हुन्। त्यसैले भागवतको चौथो दिन हामीले कृष्ण प्राकट्य उत्सव मनाइरहँदा, कृष्ण जन्म उत्सव मनाइरहँदा त्यहाँ हाम्रो सेवाघरकै सानी छोरीलाई कृष्णको रूपमा हामी भागवतको पण्डालमा पदार्पण गराउनेछौँ। यो कुरा। अर्को कुरा, हामीसँग भएका 51 जना छोराछोरीहरूमध्ये हाम्रो देशभरिको संख्या 51 जना छोराछोरी, त्यसमध्ये 6 जना छोराहरूको व्रतबन्ध र 5 जना छोरीहरूको गुन्यु चोलो कार्यक्रम पनि हामी यही महायज्ञभित्र नै गर्नेछौँ। र कसैको व्रतबन्ध, लक्ष्यवर्तीका प्रज्वलन, पितृहरूको सम्झनामा चाहिँ यहाँ आएर केही गरौँ भन्न चाहने व्यक्तिहरूको लागि पनि हामीले स्थान राखेको कुरा सम्पूर्णमा जानकारी गराउँछौँ। र मानव कल्याण समाज यो यसको त्यसको होइन है, मानव कल्याण समाज सम्पूर्ण भक्तपुरवासीको हो। हामी सबैजना मिलेर यसलाई सपोर्ट गरौँ भन्ने एउटा एक खालको आवाजले गर्दाखेरि आज मानव कल्याण समाजले देशभरि 6वटा शाखा स्थापना गर्यो, 2100 प्लसलाई सेवा गर्यो, 1200 प्लसलाई परिवारमा पुनर्मिलन गरायो, 101 जनालाई आजको दिनसम्ममा हामीले अन्तिम संस्कार गर्यौं उहाँहरूको छोराछोरी बनेर प्रहरीको सहयोगमा। यो कसले दिएको ऊर्जा हो भन्दा यो भक्तपुरवासीले दिएको ऊर्जा हो। र विशेष गरी हामी यो कार्यक्रम भइरहँदाखेरि यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छौँ, यो भक्तपुरवासीको अभियान हो, यो भक्तपुरले शुभारम्भ गरेको अभियान हो। 74 साल मङ्सिरमा एकजना आमा र एकजना बुवालाई उद्धार गर्दा भक्तपुरलाई मात्रै केन्द्रीकृत गरेका थियौँ। आज धेरै जिल्लाहरूबाट हाम्रो प्रचार संयोजक केशव आचार्यज्यूले नै झापामा, हाम्रो महायज्ञ मूल आयोजक समितिका संयोजकज्यूले नै झापामा आवश्यक छ, हामी त्यहाँ जाउँ, त्यहाँ व्यवस्थित गर्न सक्छौँ, त्यहाँबाट पनि हाम्रोमा पनि यो नमुना काम गरौँ। यो आवाज किन आइरहेछ भन्दा भक्तपुरमा भएको नमुना सेवाले गर्दा हो, भक्तपुरले शुभारम्भ गरेको भएर हो, भक्तपुरवासीले साथ दिएको भएर हो। त्यसैले हामी अनुरोध गर्दछौँ, भोलि बिहान ठिक 7 बजेबाट शोभा कलश यात्रा हुनेछ। भोलि बिहान ठिक 11 बजे हाम्रो समुद्घाटन समारोह छ। समुद्घाटन समारोहमा फेरि पनि भन्न चाहन्छु, वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेलज्यूले हामीलाई आशीर्वचन दिनको लागि आउँदै हुनुहुन्छ। जीवन विकास विशेषज्ञ हाम्रो रमेश नेपाल गुरुदेव आशीर्वचन दिनको लागि आउँदै हुनुहुन्छ। यो महायज्ञलाई सफल पार्नको लागि हामीलाई धेरै धन दिने मान्छे भन्दा पनि हाम्रो महायज्ञलाई मन दिने मान्छे चाहिएको छ। यो मन जोड्ने अभियान हो। यो मन जोड्ने अभियानमा प्रत्येक व्यक्ति उपस्थित भएर कमसेकम आफ्नो गोजीबाट निकालेको 10 रुपैयाँ मात्रै हाम्रो दान पेटिकामा राखिरहँदाखेरि पनि उहाँलाई के महसुस होस् भने आज मैले वर्षौंदेखि भोकाएको पेट भर्नको लागि आफ्नो तर्फबाट सानो सहयोग मात्र भए पनि गर्न सके भनेर गर्व महसुस होस्, उहाँलाई खुसी महसुस होस्। हामी भागवतको पण्डालभित्र लाखौं दान दिने, करोडौं दिनेलाई चाहिँ अबिर जात्रा गर्ने, सानोतिनो दान गर्नेलाई नगर्ने त्यो वातावरण बनाउँदैनौँ। हामीले सम्भव भएसम्म व्यवस्थित तरिकाले यसलाई कसरी लाने भन्ने एउटा योजना बनाएका छौँ। त्यो योजना हाम्रो निमन्त्रणा कार्डको पछाडिपट्टि पनि छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। सबैजनाको अपनत्व होस् भन्ने हाम्रो भाव छ र प्रेस विज्ञप्तिमा पनि हामीले यही शब्द यहाँहरूको माझमा राखेका छौँ र यहाँहरूको कलमको सहाराले मात्रै भक्तपुरवासीको अपनत्वको लागि एउटा कोसे ढुङ्गा हुन सक्छ। त्यसैले यहाँहरू सबैजनाको अभिभावकत्व, यहाँहरू सबैजनाको पेसागत सहयोग त हामीलाई छँदै थियो र यो 7 दिनको महायज्ञमा बीच बीचमा यहाँहरूले निरीक्षण गर्ने, बीच बीचमा यहाँ भएका विशेष आकर्षणहरूलाई यहाँहरूले समाचार मार्फत पब्लिस गरिदिने दैनिक रूपमा, र हामीसँग केही कमी कमजोरीहरू छन् भने यसलाई यसरी लैजाउँ है भनेर सुझाव दिने एउटा अभिभावकत्व पनि यहाँहरूले नै ग्रहण गरिदिनु भयो भने पक्कै पनि हामीले फरक तरिका र फरक धारबाट अगाडि बढाउन लागेको यो श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञ सफल हुनेछ। यहाँहरू सबैजनाको साथ सहयोगको लागि र निरन्तर निरन्तर सहभागिता यो 7 दिनको लागि हार्दिक अनुरोध गर्दै यहाँहरूका केही प्रश्नहरू छन् भने ती प्रश्नका जवाफहरू पक्कै पनि हामी दिनेछौँ। बाँकी कुरा यहाँहरूकै माझमा राख्दै म ओझेल पर्न चाहन्छु। धेरै धन्यवाद। जय मानव।